कुनै समय थियो अभिभावक आफ्नो सन्तानलाई पढाइमा मात्र केन्द्रित हुन जोड दिन्थे। आफ्ना सन्तानले राम्रो पढून् र राम्रो पेसा अँगालून् भन्ने हरेक बुवा आमाको चाहना हुन्थ्यो। छोराछोरी खेलकूदमा भुलेको अभिभावकले पटक्कै रुचाउँदैन थिए। तर अहिले समय फेरिएको छ। अभिभावकले आफ्नो सन्तानलाई पढाइसँगै अतिरिक्त क्रियाकलाप र खेलकूदमा हाँसीखुसी सहभागी गराउन थालेका छन्।
उनी हुन् सक्षम विष्ट। कक्षा 8मा पढिरहेका उनको भविष्यमा डाक्टर या इन्जिनियर बन्ने रहर छैन। उनको सपना छ देशको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय खेल खेल्ने। त्यसैले उनी विद्यालयको होमवर्क सकिन नपाउँदै काठमाडौँको शङ्खमूलमा रहेको हिमालयन क्रिकेट एकाडेमीमा क्रिकेट सिक्न आइपुग्छन्।
पछि गएर अन्तर्राष्ट्रिय टिमबाट खेल्न। घरमा चाहिँ यस्तो हुन्छ कि खेल्न पनि खेल, पढ्न चाहिँ पढ्दै गर। क्रिकेट बाहेक धेरै स्पोर्ट्स खेल्न मन लाग्छ, जस्तै टेबल टेनिस, ब्याडमिन्टनहरू।
सक्षमको क्रिकेट मोहलाई अभिभावकले पनि राम्रोसँग बुझेका छन्। सक्षमका बुबालाई छोराको क्रिकेटप्रतिको लगावले खुसी र आशावादी बनाएको छ।
अब मेनली इन्टेन्सन चाहिँ तपाईँको अब क्रिकेट डेभलप पनि भइरहेछ कन्ट्रीमा होइन, राम्ररी ग्रुम पनि भइरहेछ। प्लस चाहिँ अर्को एउटा चाहिँ अब यसको रिजल्ट उसले राम्रो गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, एउटा फिजिकल फिटनेस पनि होस् भन्ने हिसाबले खास चाहिँ इन्भल्भ गराएको। अब जे फिल्डमा पनि एउटा एक्सपर्टाइज भयो भने पढ्नै पर्छ भन्ने छैन, अहिले पढ्नुपर्छ सर्टेन लिमिटसम्म एउटा एजुकेसन चाहिन्छ, त्यसलाई त्यसपछि जुन फिल्डमा लाए पनि एक्सपर्टाइज भएपछि जेमा पनि सस्टेन गर्न सकिहालिन्छ।
सक्षम जस्तै खेलकुदमा भविष्य खोज्ने नयाँ पुस्ताको संख्या बढ्दो छ। खेलकुदलाई मनोरञ्जन मात्र नभई व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ भन्ने अभिभावकले पनि महसुस गर्न थालेका छन्।
अहिले नेपालको सन्दर्भमा क्रिकेटले राम्रो प्रगति गरेको देखेर र जति नेपालको क्रिकेटमा खेलाडीहरूले बच्चाहरूले जति प्रगति गरिरहेका छन् त्यो आधारमा मैले चाहिँ अहिले यो ग्रेट हिमालय एकाडेमीमा यो भर्ना गर्नुको लागि ट्रेनिङको लागि पठाएर ल्यायो। अहिले हाम्रो बुवा आमाहरू हामीले खेल्न जाँदाखेरि गाली गर्थे, पिट्थे, तर पनि तपाईँले चाहिँ यसरी सानोदेखि छोरालाई अगाडि यसरी उत्साह प्रोत्साहन दिइराख्नु भएको छ, यो चाहिँ राम्रो हो भनेर उनीहरूले मलाई भन्ने गर्थे होइन।
क्रिकेटप्रति कलिला बालबालिकाको रुचि बढेकैले पनि काठमाडौँमा क्रिकेट एकाडेमी राम्रैसँग चलेका छन्। काठमाडौँ उपत्यकाभित्र 4वटा क्रिकेट एकाडेमीले प्रशिक्षण दिइरहेका छन्।
अब अहिलेको परिस्थिति अनुसार अब नेपालमा क्रिकेटको क्रेज धेरै बढेको छैन। अब प्यारेन्ट्सहरूले अब सपोर्ट गर्दै हुन्छ, प्यारेन्ट्सले आफै आउनुहुन्छ, कति प्यारेन्ट्सहरू आफै लिएर आउनुहुन्छ बच्चाहरूलाई। अनि अहिले चाहिँ पहिलाको विगतभन्दा नि अहिले चाहिँ अलिक क्रेज बढी भएर अहिले चाहिँ स्टुडेन्टहरूको अलिक धेरै बढिरहेको छ।
आफ्नो रोजाइको खेल सिक्ने ठाउँ पाएकाले क्रिकेट प्रशिक्षण गरिरहेका विद्यार्थी पनि खुसी छन्।
क्रिकेट चाहिँ मलाई मनपर्ने, मेरो हबी चाहिँ फुटबल, टेबल टेनिस खेल्ने। हजुर, म स्पोर्ट्सम्यान बन्न चाहन्छु र आफ्नो देशलाई इन्टरनेसनल क्रिकेटमा रिप्रेजेन्ट गर्न चाहन्छु।
पनि एउटा नेपालमा केही गर्न सक्छु भन्ने थ्रुले चाहिँ क्रिकेट सिकिरहेको हो। यहाँ एम भनेको अब इन्टरनेसनल लेभलमा चाहिँ एउटा आफ्नो नाम कमाउनु र देशको नाम चिनाउनु नै हो।
पछिल्लो समय खेलाडीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा व्यावसायिक प्रतियोगितामा सहभागी हुँदै खेलकुदबाट नाम र दाम दुवै आर्जन गरिरहेका छन्। यो देखेर नै नयाँ पुस्ताका बालबालिका र किशोर-किशोरी खेल क्षेत्रमा आकर्षित भइरहेका छन्। हिमालय टेलिभिजनका लागि क्यामेरामा दिवाकर पोखरेलका साथ खेलकुद ब्युरो।